सम्पूर्णलाई जय मसीह। अनि फेरि पनि स्वागत छ यो बिहानीको डिभोसनमा। आज म तपाईँहरूको बिचमा म मात्र आएको छु। आज म तपाईँहरूको बिचमा फेरि पनि केही कुराहरू परमेश्वरको वचनबाट अनि जो मैले पाएको आशिष अथवा मैले जानेको कुराहरू तपाईँहरूको बिचमा अनि सेयर गर्न अथवा बाँड्न गइरहेको छु। किनभने यो कुराले तपाईँहरूको जीवनमा आशिष ल्याएको होस्। अनि म एकदमै धन्यवादी छु तपाईँहरूको बिचमा फेरि पनि म एक्लै पनि आउन यो परमेश्वरले मलाई सहायता गर्नुभएको छ। मैले केही दिन अगाडिबाट चाहिँ मैले एफिसीको पत्रबाट चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ अनि मैले सेयर गरिरहेको थिएँ है एफिसीको पत्रबाट। अनि आज पनि त्यही एफिसीको पत्रबाट यो अन्तिम कुरा चाहिँ म भन्न चाहन्छु होइन, खडा हुनु विषयमा होइन। क्रिस्चियन जीवन चाहिँ मैले भन्दै थिएँ, क्रिस्चियन जीवन चाहिँ बसाइद्वारा सुरु हुँदैन, हिँडाइद्वारा सुरु हुँदैन, तर बसाइद्वारा चाहिँ सुरु हुन्छ भनेको थिएँ। अनि मैले एफिसीको पत्रमा हेर्नुभयो भने एफिसीको पत्रमा पावलले हामीलाई चाहिँ येशू ख्रीष्टसँग बस्नलाई सिकाउनु भएको छ, येशू ख्रीष्टको साथमा हिँड्नलाई सिकाउनु भएको छ र येशू ख्रीष्टमा चाहिँ खडा हुन सिकाउनु भएको छ है। अनि येशू ख्रीष्टमा बस्नु भनेको चाहिँ उहाँमा आफ्नो स्थान, आफ्नो पोजिसनलाई देख्नु हो भने चाहिँ होइन, उहाँले हाम्रो निम्ति होइन गर्नुभएको काममा अनि विश्राम लिनु हो भनेपछि हिँड्नुको मतलब चाहिँ आज येशू ख्रीष्टसित साथसाथमा हिँड्नुको मतलब चाहिँ के हो भने चाहिँ आज येशू ख्रीष्ट होइन, येशू ख्रीष्टले अनि त्यो दिनुभएको जीवन चाहिँ जिउनु कुरा चाहिँ जनाउँछ भने आज खडा हुनुको विषयमा चाहिँ म तपाईँको बिचमा बोल्न गइरहेको छु। आज क्रिस्चियन जीवन चाहिँ येशू ख्रीष्टसँग बसेर मात्रै हुँदैन, येशू ख्रीष्टसँग साथसाथमा हिँडेर मात्रै हुँदैन, आज येशू ख्रीष्टमा खडा हुन सिक्नुपर्छ प्रिय है। अनि आज खडा हुन सिक्नुपर्छ। हिजो हिँडाइको विषयमा मैले भन्दै थिएँ, हाम्रो गवाई, हाम्रो जीवनशैली, हाम्रो मानिसहरूको अगाडि चाहिँ कस्तो छ होइन, त्यसको विषयमा मैले भन्दै थिएँ भने आज खडा हुनु, कसको अगाडि चाहिँ हामी खडा हुनु त होइन, अनि भन्ने कुराहरू चाहिँ म तपाईँको बिचमा बाँड्न गइरहेको छु। आज चाहिँ हरेक क्रिस्चियन आज उसको शत्रुहरूको अगाडि चाहिँ खडा हुन सिक्नुपर्छ प्रिय होइन। जतिले पनि ख्रीष्टलाई विश्वास गरेको छ, प्रत्येक क्रिस्चियनहरू चाहिँ आज चाहिँ युद्धमा छ प्रिय है। प्रत्येक क्रिस्चियनहरू आज युद्धमा छ। उसले त्यो युद्ध मन पराओस् अथवा मन नपराओस् होइन, प्रत्येक क्रिस्चियन चाहिँ युद्धमा छ प्रिय। र यो युद्धमा विजय हुनको लागि चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ पावलले आज एफिसीको पत्रमा भनेका छन्। हामीले हेर्नेछौँ पावलले 3 पटकसम्म खडा भन्ने शब्दलाई चाहिँ प्रयोग गरेका छन्। एफिसीको 6 अध्यायको तपाईँले पहिले 11 पदमा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म 10 पाटै पढ्नेछु। अब अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। 11 पद, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर है। दियाबलसको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। पहिलो खडा हुनु भन्ने कुरा चाहिँ 11 पदमा चाहिँ आज पावलले भन्छन् भने 13 पदमा पनि हामीले यसले हेर्न सक्छौँ। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो भनेर पावलले हामीलाई भनेका छन् है। 11 पदमा यो दोस्रो पटक चाहिँ खडा हुने शब्द प्रयोग गरेको छ भने तेस्रो पटक चाहिँ 14 पदमै गरेको छ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। हेर्नुहोस् प्रिय, एफिसीको पत्रमा 3 पटकसम्म पावलले खडा हो भन्ने कुरा चाहिँ शब्द प्रयोग गरेका छन् है। अनि यो खडा हो भन्ने शब्द प्रयोग गरेका छन्। खडा हुनुको मतलब चाहिँ के हो त होइन? अनि हामी खडा हुनुको मतलब के हो है? अनि ग्रिकमा हेर्नुभयो भने चाहिँ यहाँ युक्तिका विरुद्धमा खडा हुनु भनेको चाहिँ प्रिय ग्रिकको शब्दमा चाहिँ के हो भने चाहिँ आफ्नो जगलाई चाहिँ प्रतिरक्षा गर्नु, राइट, आफ्नो जगलाई चाहिँ सम्हाल्नु भन्ने कुरा अर्थ दिन्छ प्रिय होइन। हामी खडा हुन सिक्नुपर्छ है। हामीले आफ्नो जगलाई चाहिँ प्रतिरक्षा गर्न सिक्नुपर्छ प्रिय, हरेक क्रिस्चियनहरूले होइन। अनि प्रत्येक क्रिस्चियन चाहिँ आज युद्धमा छ भने किन भनेको चाहिँ त्यहाँ दुईवटा सिंहासनहरू अथवा दुईवटा राज्यहरू चाहिँ लडाइँमा छ। एउटा चाहिँ प्रभु येशू ख्रीष्टको र एउटा चाहिँ शैतानको प्रिय होइन। अनि त्यो राज्य लडाइँ भइरहेको छ। शैतानले चाहँदैन कि अनि हामी परमेश्वरको राज्यमा बसेको र हामीलाई चाहिँ विभिन्न आक्रमणहरूद्वारा चाहिँ हामीलाई चाहिँ त्यो ठाउँबाट चाहिँ लिन खोजिरहेको छ।
होइन। अनि यहाँ पनि कुरा हेर्न सक्छौँ र तपाईँले पहिलो कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने पनि पावलले के भन्नुहुन्छ भने हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, तर हाम्रो युद्ध चाहिँ त्यो हुन्छ नि स्वर्गदूतहरू विरुद्ध, जो चाहिँ स्वर्गमा छन् होइन, त्यो दुष्ट स्वर्गदूतहरू विरुद्ध, प्रधानताहरूको विरुद्ध होइन, प्रशासकहरू विरुद्धहरू भनिसकियो। अनि हामीले नर्मल्ली हाम्रो युद्ध चाहिँ कोसँग भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। जबसम्म हामीले आफ्नो शत्रुलाई चिन्दैनौँ तबसम्म हामी त्यो शत्रुमाथि विजय हुने भन्ने कुरा पनि थाहा हुँदैन प्रिय है। आज हामी क्रिस्चियनहरूले बुझ्नुपर्छ कि हाम्रो लडाइँ कस्तो छ होइन, कस्तो किसिमको लडाइँ हो होइन भन्ने कुरा। यदि तपाईँहरू क्रिस्चियन जीवन जिउँदै गर्दा होइन तपाईँले आशा मारिराख्नु भएको छ भने होइन, यदि तपाईँहरू चाहिँ लडिराख्नु भएको छ भने, तपाईँहरू विजय पाउने आशा गर्दै हुनुहुन्छ भने तपाईँले भुल गर्दै हुनुहुन्छ प्रिय है। किनभने आज म तपाईँको बिचमा धेरै बोल्दैन, केही कुराहरू बोल्नेछु। अनि यहाँ चाहिँ होइन हात हतियार चाहिँ दुई किसिमका हात हतियार चाहिँ एफिसीको 6 अध्यायमा प्रयोग गरेको छ। एउटा चाहिँ रक्षात्मक हात हतियार होइन, पावलले एफिसीको पत्रमा चाहिँ दुई किसिमका हात हतियारको बारेमा चाहिँ हामीले बताउँदैछन्। एउटा चाहिँ रक्षात्मक हात हतियार, अर्को चाहिँ आक्रामक हात हतियार है। अनि रक्षात्मक हात हतियार अथवा रक्षात्मक हात हतियार भने चाहिँ के हो त भनेपछि चाहिँ आज त्यो रक्षात्मक त्यो लडाइँले चाहिँ हामीलाई के जनाउँछ भने त्यो जग्गा चाहिँ अथवा त्यो जमिन चाहिँ अलरेडी त्यो मेरो हो होइन, अनि म यो जग्गालाई चाहिँ अनि सुरक्षित राख्नको लागि चाहिँ त्यो हात हतियार धारण गरेको हुन्छु भन्ने कुरा चाहिँ रक्षात्मक कुरा हात हतियारले देखाउँछ भने चाहिँ आक्रामक हात हतियारले चाहिँ के भन्छ भने चाहिँ होइन मैले त्यो जमिन पाउनुपर्छ र म त्यसको लागि चाहिँ लड्नुपर्छ भन्ने कुरा जनाउँछ प्रिय है। र आज तपाईँहरूको बिचमा चाहिँ हामीले मैले भन्न खोजेको चाहिँ हाम्रो लडाइँ कुन किसिमको छ त? रक्षात्मक लडाइँ छ कि आक्रामक होइन, डिफेन्सिभ वारफेयर हो कि अथवा अफेन्सिभ वारफेयर हो होइन? हाम्रो लडाइँ चाहिँ हाम्रो चाहिँ कुन किसिमको हाम्रो लडाइँ हामीले लडिरहेका छौँ प्रिय है। तर हामीले बुझ्नु म तपाईँहरूलाई भन्न चाहेको यही हो होइन, हाम्रो लडाइँ चाहिँ रक्षात्मक लडाइँ हो प्रिय है। हामीले केही पाउनको लागि चाहिँ होइन लडाइँ लड्दैनौँ होइन, केही केही कुरामा विजय हुनको लागि क्रिस्चियन लडाइँ लड्दैन, तर पहिले विजय भइसकेको कारणले गर्दा क्रिस्चियन चाहिँ लडाइँ गर्छ ताकि त्यो विजय भएको जग्गालाई चाहिँ उसले कायम गर्न सकोस् प्रिय। अवश्य पनि तपाईँले आदमको पापबाट तपाईँले बाइबल पढ्नेहरूले हरेकलाई थाहा छ, जब आदमले पाप गरे उनले आफ्नो अधिकारहरू गुमाएका छन् होइन, उनले आफ्नो जग्गाहरू गुमाएका छन्, उनले आफ्नो आफ्नो सबै कुराहरू गुमाएको छन् होइन। त्यसको त्यहाँबाट हेर्दै आउने हरेक मान्छे चाहिँ आज केही कुराको बन्धनमा छ। तर येशू ख्रीष्टलाई हेर्नुभयो भने, जब त्यो क्रुसमा हेर्नुभयो भने प्रिय, त्यो अधिकार आज होइन, त्यो अधिकार चाहिँ आज फर्काइएको छ प्रिय येशू ख्रीष्टले गर्दा है। अनि हामी प्रत्येकहरू लडाइँ लड्छौँ प्रिय, हामी त्यो लडाइँ जित्नको लागि होइन, तर हामीलाई थाहा होस् कि होइन पहिले येशू ख्रीष्टले त्यो लडाइँ जितिसक्नु भएको कारणले गर्दा हामी लड्छौँ है। अनि त्यो कुरा बुझ्नु नै खडा हुनु हो प्रिय होइन। पावलले यहाँ हात हतियार दिएको, यहाँ 6 अध्यायमा दिनुभएको हात हतियार होइन हामीले हेर्न सक्छौँ। हात हतियार जुन यहाँ दिएको छ होइन, अनि धार्मिकताको छाती पाता, खुट्टा होइन मिलापको सुसमाचार होइन, जुत्ता लगाएर विश्वासको ढाल बोकेर होइन। अनि यो हात हतियार जुन दिनुभएको छ नि पावलले, हामीलाई यो हात हतियार धारण गरेर अथवा लगाएर चाहिँ लडाइँ गर्न जानको लागि दिएको होइन प्रिय, तर यो हात हतियार चाहिँ हामीलाई पाएको त्यो विजयलाई रक्षा गर्नको लागि दिएको है। अनि तपाईँले रोमी सिपाहीलाई हेर्नुभयो भने चाहिँ ठ्याक्कै त्यो रोमी सिपाहीकोले लाउने कपडाहरूको विषयमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यो छाती पाता होइन, अनि त्यसपछि त्यो मुक्तिको टोप, अनि त्यो वचनको तरबार है। अनि यो हात हतियार हामीलाई दिएको छ, यो हात हतियार चाहिँ डिफेन्सिभ वारफेयरमा पर्छ प्रिय, अफेन्सिभमा पर्दैन। डिफेन्सिभ मतलब मैले भनिसकेँ होइन, अलरेडी हाम्रो हो त्यो कुरा चाहिँ होइन। कुनै ठाउँ कुनै जग्गाको लागि तपाईँ लड्दै हुनुहुन्छ भने त्यो जग्गा त्यो हाम्रो भइसकेको छ कि, अनि त्यो जग्गा त्यो भइसकेको जग्गालाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ यो हात हतियार अथवा डिफेन्सिभ वारफेयर चाहिँ हामीलाई दिएको है। तर अफेन्सिभ वारफेयरमा चाहिँ के पर्छ भने चाहिँ यो हात हतियार धारण गरेर चाहिँ हामीलाई त्यो जित्नको लागि हामी युद्धमा छौँ भन् होइन, त्यो जित्नको लागि चाहिँ दिएको, त्यो होइन हुन्छ नि जित्नको लागि दिएको होइन प्रिय, तर जितिसकेको कुरालाई सुरक्षित राख्नको लागि दिएको है। जुन विजय चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति गर्नुभएको छ है। तर हाम्रो लडाइँ र येशू ख्रीष्टको लडाइँमा चाहिँ अभियसली पनि फरक थियो। उहाँको अफेन्सिभ लडाइँ थियो प्रिय, उहाँको आक्रामक लडाइँ थियो प्रिय है। हामीले देख्न सक्छौँ येशूलाई चाहिँ क्रुसमा उहाँ मर्नुभयो। नर्मली चाहिँ उहाँको एउटा हार पनि थियो त्यहाँ होइन। जबसम्म त्यो पुनरुत्थानको कुरा आउँदैन तबसम्म त्यहाँ चाहिँ एउटा हारको कुरा थियो प्रिय है। तर जब परमेश्वरले येशूमा चाहिँ त्यो पुनरुत्थानद्वारा विजय दिनुभयो नि, हो त्यो विजय होइन उहाँमाथि विश्वास गर्ने हरेकलाई होइन त्यो विजय दिएको छ। र त्यो विजय सुरक्षित राख्नको लागि चाहिँ आज हामी खडा हुन सिक्नुपर्छ प्रिय। आज कतिजना लडाइँमा लड्दै हुनुहुन्छ। अब हामी नर्मल्ली एक देशदेखि अर्को देशको लडाइँ बिचमा हेऱ्यौँ भने अनि त्यो जित्नको लागि अनि कमान्डरहरूले के आज्ञा गर्छ भने पहिले अगाडि बढ होइन अनि भनेर आज्ञा गरेको हुन्छन्। तर येशू ख्रीष्टले हामीलाई हाम्रो आत्मिक युद्धमा चाहिँ अगाडि बढ भन्नुभएको छैन होइन। अनि तर हामीलाई चाहिँ आत्मिक लडाइँमा चाहिँ खडा हो भनेर चाहिँ आज उहाँको वचनद्वारा हामीलाई भन्नुभएको छ प्रिय। अनि यो खडा हुनु हो भनेको चाहिँ के जनाउँछ भने अलरेडी त्यो विजय चाहिँ येशू ख्रीष्टको भइसकेको छ है, अलरेडी। अनि पहिलेदेखि नै येशू ख्रीष्टले चाहिँ त्यो विजय हाम्रो निम्ति गरिसक्नु भएको छ। अनि हो त्यो थाहा पाउनु नै खडा हुनु हो प्रिय है। अनि हामीले भन्छौँ यस शैतान अलरेडी हारिसकेको छ भने, त्यो क्रुसमा हारिसकेको छ भन्ने कुरा हामीलाई थाहै छ होइन। भनेपछि चाहिँ अनि हामी अझै लड्न खोज्छौँ भने चाहिँ त्यो त हाम्रो मूर्खता हो होइन जित्नको लागि। तर हामीले चाहिँ प्रिय होइन त्यो खडा हुन सिक्नुपर्छ होइन। अनि खडा हुन सिक्नु भनेको चाहिँ होइन हामीले आज हाम्रो त्यो विजय नि परमेश्वरले हाम्रो निम्ति गरिसक्नु भएको छ भन्ने कुरा बुझ्नु हो है। अनि आज कति धेरै क्रिस्चियनहरूले यो कुरा थाहा छैन होइन। अनि जस कारणले गर्दा उहाँहरू लड्नुहुन्छ होइन। मानव तपाईँको घरमा एउटा समस्या पर्यो होइन, मतलब अब ठुलो अनिकालहरू आयो अथवा ठुलो केही बिमारीहरू पर्यो होइन, तपाईँको त्यो घरमा त्यो समस्या आइसकेपछि अब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँले वचनहरू पढ्नुहुन्छ होइन, तपाईँले उपवास प्रार्थना गर्नुहुन्छ, तर केही फरक पर्दैन। किन थाहा छ? किनभने तपाईँले त्यसमा त्यो विजय पाउने प्रयास त्यो आशामा राख्नुभएको छ कि विजय पाउने आशा तपाईँले गरिराख्नु भएको छ त्यसमा होइन। तर तपाईँलाई थाहा छैन कि अलरेडी विजय चाहिँ तपाईँको त्यो विजय भइसकेको छ भने, येशू ख्रीष्टले गर्दा त्यो विजय भइसक्यो भन्ने कुरा थाहा छैन। र यो कुरा थाहा नपाउनु नै हाम्रो हार हो कि हामी क्रिस्चियनहरूको प्रिय है। अनि हामीले त्यो कुरा बुझ्नुपर्छ प्रिय। जबसम्म परमेश्वर हुन्छ नि, आज इजरायलीहरूको हार त्यही कारणले भएको थियो प्रिय। मेरो प्रजा ज्ञानको अभावले नष्ट भएका छन् भन्नुको मतलब के हो त? मतलब चाहिँ उहाँहरूले परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ भन्ने कुरा थाहा नपाउनु नै उनीहरूको हार थियो प्रिय। अनि तपाईँ नयाँ घरमा हेर्नुभयो भने पनि अनि त्यो समुद्रको त्यो डुङ्गामा यसो जब आफ्नो चेलाहरूसँग जाँदै हुनुहुन्थ्यो अनि धेरै समस्याहरू पर्यो होइन। अनि धेरै ठुला अनि त्यो छालले होइन उनीहरूलाई डुबाउनै थाल्यो होइन। अनि डुबाउन थालिसकेपछि के भन्छ भने त्यहाँ चाहिँ उनीहरू मर्नै लागेको छ, उनीहरू हार्नै लागेको छ। किनभने उनीहरूलाई थाहा छैन कि येशू ख्रीष्ट उहाँसँग, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहै छैन। येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई यो थाहा छैन कि यद्यपि आज येशू ख्रीष्टको आज्ञा चाहिँ आज समुद्रले पनि, आज संसारमा भएको हरेक कुराले आज्ञा मान्छ भन्ने कुरा थाहा छैन। यो कुरा उनीहरूले बुझेनन् र जस कारणले गर्दा चाहिँ आज उनीहरू डुब्नै लागेका थिए प्रिय। र तपाईँ र हाम्रो लागि पनि जबसम्म येशू ख्रीष्टले हाम्रो निम्ति त्यो विजय गर्नुभएको छ, त्यो विजय के हो भन्ने कुरा थाहा हुँदैन नि, हाम्रो हार हुन्छ प्रिय है। जबसम्म यो कुरा बुझ्दैनौँ सत्यता होइन, जबसम्म येशूमा खडा हुन सिक्दैनौँ प्रिय, तबसम्म हामी क्रिस्चियन जीवन एउटा विजयको जीवन जिउन सक्दैनौँ है। आज हामी क्रिस्चियनहरूलाई त्यो हुन्छ नि घमण्ड गर्ने कुराहरू आज क्रिस्चियनहरूले चाहिँ केही छैन कि, किनभने आज क्रिस्चियनहरू जति पनि छन् उहाँहरू सबै आज येशू ख्रीष्टको कारणले हुनुहुन्छ कि होइन, येशू ख्रीष्टको अनुग्रहले हुनुहुन्छ है। अनि आज म तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि मैले क्रिस्चियन जीवन चाहिँ आज ख्रीष्टमा बसेर पनि मात्रै हुँदैन, आज ख्रीष्टमा हिँडेर मात्रै पुग्दैन प्रिय। आज ख्रीष्टमा चाहिँ आज हरेक क्रिस्चियन चाहिँ खडा हुन सिक्नुपर्छ यदि त्यो क्रिस्चियन चाहिँ विजयको जीवन जिउन चाहन्छ भने प्रिय।
है। अनि त्यो क्रिस्चियनहरूले बुझ्नुपर्छ कि हामी कुन किसिमको लडाइँहरू लड्दैछौँ, आज रक्षात्मक लडाइँ लड्दैछौँ कि आज आक्रामक लडाइँ लड्दैछौँ प्रिय है। डिफेन्सिभ वारफेयर हो कि आज चाहिँ अफेन्सिभ हैन, कुन किसिमको लडाइँ चाहिँ हामी लड्दैछौँ है। अनि त्यो कुरा हामीले बुझ्नुपर्छ हैन। अनि हामीले यो पनि बुझ्नुपर्छ कि हाम्रो लडाइँ चाहिँ कोसँग भइरहेको छ हैन। हामी त खाछौँ, बसेछौँ हैन, प्रार्थना गरेछौँ, वचन पढेछौँ, हामी कहाँ छौँ युद्धमा भनेर धेरैले लाग्न पनि सक्छ हैन। हाम्रो लडाइँ चाहिँ कोसँग भएको छ भन्ने कुराहरू बुझ्नुपर्छ प्रिय। आज तपाईँहरूलाई यो कुरा थाहा होस् कि हरेक क्रिस्चियनहरू लड्ने लडाइँ आक्रामक लडाइँ होइन, तर त्यो चाहिँ रक्षात्मक लडाइँ हो। अनि रक्षात्मक लडाइँले चाहिँ के जनाउँछ भने चाहिँ अथवा त्यो जग्गा अथवा कुनै त्यो जमिनको लागि लड्दैछ भने त्यो जमिन अलरेडी तिनीहरूको भइसकेको छ हैन, अथवा तपाईँ हाम्रो भइसकेको छ। तर आक्रामक लडाइँ चाहिँ के हुन्छ भने चाहिँ आज हाम्रो त्यो जमिन होइन, हाम्रो त्यो जग्गा होइन, तर त्यसलाई चाहिँ पाउनको लागि हैन हामी चाहिँ लडाइँ लड्छौँ। आज त्यो हामी क्रिस्चियनहरूले चाहिँ यो आक्रामक लडाइँलाई छोडेर आज रक्षात्मक लडाइँको बारेमा चाहिँ बुझ्नुपर्छ, किनभने हाम्रो लडाइँ नै रक्षात्मक लडाइँ हो। र खडा हुनु भन्ने शब्द नै अनि त्यही नै हो कि हाम्रो अलरेडी खडा हुनु भनेर एउटा ग्रिकमा हेर्नुभयो भने हाम्रो त्यो जग्गा चाहिँ हाम्रो भइसकेको छ हैन। आफ्नो जग्गालाई चाहिँ प्रतिरक्षा गर्नु भनेर चाहिँ खडा हुनु भन्ने शब्दले अर्थ दिन्छ प्रिय है। अनि यसले अनि खडा हुनु भनेर चाहिँ अर्को चाहिँ के देखाउँछ भने येशू ख्रीष्टमा खडा हुनु भनेर चाहिँ अर्को किसिमले चाहिँ के देखाउँछ भने चाहिँ आज हैन अनि हाम्रो त्यो हामीले पाएको जुन जमिन, हाम्रो जुन अधिकारहरू छ अलरेडी येशू ख्रीष्टले चाहिँ त्यो विजय दिनुभएको छ भन्ने कुरा चाहिँ जनाउँछ प्रिय है। अनि जब मेरो जीवनमा पनि मैले क्रिस्चियन जीवनमा पनि धेरै सङ्घर्षहरू गरेँ हैन, अनि तर कसरी के थियो थाहा छ त्यसमा, धेरै सङ्घर्ष गरेँ र धेरै सङ्घर्ष गर्दै गर्दा चाहिँ धेरैपल्ट लडेँ, धेरैपल्ट उठेँ हैन। अनि तर मैले अहिले आएर के रियलाइज गरिरहेको छु भने चाहिँ धेरै जसो सङ्घर्ष नि मैले नजानेर लडेँ कि हैन, हुन्छ नि, जानेर लडेन मैले हैन। त्यो विश्वासको दौडमा चाहिँ धेरैपल्ट म अघि बढ्न खोजेँ अनि धेरैपल्ट मेरो जीवन आक्रमण भयो हैन, आत्मिकी शारीरिक हरेक कुराहरूमा अनि भयो। अनि मैले त्यो रियलाइज गरेँ कि हैन, किन क्रिस्चियन जीवन जिउन यति गाह्रो भइरहेको छ हैन, किन मलाई चाहिँ क्रिस्चियन जीवनमा यति समस्याहरू भइरहेको छ भने मैले रियलाइज मैले आफ्नो जीवनमा प्रश्नहरू पनि गर्थेँ हैन। अनि यो कुरा साँचो प्रिय हैन, हामीलाई क्रिस्चियन जीवन जिउन गाह्रो भइरहेको छ किनभने हामी परमेश्वरको वचनबारे थाहै छैन कि परमेश्वरको वचनको सत्यता नै बुझेको छैनौँ कि हामी प्रिय। हामी किन यति साह्रो बन्धनमा हामी छौँ हैन जस्तो लाग्छ कहिले कसै, अनि किन हामी खुलेर हैन हामी हुन्छ नि घुम्न सक्दैनौँ, बोल्न सक्दैनौँ, अनि किन हामीमा चाहिँ हुन्छ के घुम्टो लगाइ जस्तो हुन्छ भने, किनभने प्रिय हामीलाई परमेश्वरको वचन थाहा छैन कि, त्यही नै हो, हामीलाई परमेश्वरको वचन थाहा छैन। अनि जब मैले परमेश्वरको वचनलाई बुझ्दै गएँ अनि त्यति नै आनन्द है, त्यति नै हुन्छ नि, त्यति नै रमाहट, त्यति नै कन्फिडेन्स, त्यति नै साहस मेरो जीवनमा बढ्दै गयो कि, अनि त्यति नै छुटकारा बढ्दै गयो है, त्यति नै छुटकारा बढ्दै गयो कि। अनि त्यही नै हो, आज तपाईँले यूहन्नाको 8:32 हेर्नुभयो भने जब तिमीहरूले सत्यता जान्छौ नि, सत्यको कुराले तिमीलाई स्वतन्त्र पार्छ भनेको छ कि प्रिय है। आज हरेक क्रिस्चियन जीवनहरू जिउनलाई समस्या भइरहेको छ, किनभने तिनीहरूको जीवनमा सत्यता अझै इन्ट्री गरेको छैन क्या सत्यताले। अनि त्यो सत्यता भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले हाम्रो जीवन जबसम्म बास गर्दैन, जबसम्म परमेश्वरको सत्यता हाम्रो मस्तिष्कले, हाम्रो कुराले होइन, मन मस्तिष्कले बुझ्दैन नि, तबसम्म क्रिस्चियन जीवन एकदम गाह्रो हुन्छ। मानौ तपाईँहरू एउटा ठुलो लडाइँमा लड्दै हुनुहुन्छ होइन, तपाईँ त्यो लडाइँ जित्न चाहनुहुन्छ होइन, तर तपाईँ जितिराख्नु भएको छैन। अब यो लडाइँ अब तपाईँहरूको होइन पर्सनालिटीसँग हुनसक्छ, तपाईँहरूको हुन्छ नि आफ्नो सम्बन्धसँग हुनसक्छ, अनि परिवारहरूसँग हुनसक्छ होइन, अनि विभिन्न किसिमको यो बानीद्वारा हुनसक्छ होइन, अनि अब यो तपाईँको साथीभाइहरूसँग हुनसक्छ होइन। तर तपाईँ विजय हुन चाहनुहुन्छ, सक्नु चाहिँ भएको छैन कि।
होइन? यदि तपाईँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने मेरो प्रिय, आज म तपाईँलाई यही भन्छु, ख्रिस्टमा खडा हुन सिक्नुहोस् पहिले। आज तपाईँ कुनै पनि युद्धमा भएको तपाईँले महसुस गर्दै हुनुहुन्छ भने प्रिय, ख्रिस्टमा खडा हुन सिक्नुहोस्। ख्रिस्टमा खडा हुन सिक्नु भनेको मतलब के हो भने ख्रिस्टले तपाईँको निम्ति अलरेडी विजय चाहिँ दिइसक्नु भएको छ तपाईँ र मेरो लागि प्रिय। अनि त्यो विजयलाई अनि विश्वास साथ छोप्न सिक्नुहोस् है। अनि यदि तपाईँले त्यो कुराहरू बुझ्नुहुन्छ भने, त्यो कुराहरू विश्वास साथ छोप्नुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो जीवनमा चाहिँ विजय पाउनुहुनेछ प्रिय, होइन? अनि दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। आज परमेश्वरका हात हतियार धारण गरेर दियाबलससँग लड्न जा भनेको होइन मेरा प्रिय है, दियाबलससँग लड्न जा भनेको होइन। तर यहाँ चाहिँ के भनेको छ भने चाहिँ दियाबलस अर्थात् शैतानलाई त परमेश्वर अलरेडी हराइसक्नु भएको छ, होइन? अलरेडी हराइसक्नु भएको छ, अलरेडी त्यो हारिसकेको छ, त्यो हुन्छ नि हारिसकेको छ। तर खडा हुनु मतलब चाहिँ के हुन्छ भने चाहिँ होइन, खडा हुनु भनेको चाहिँ आज त्यो विजयलाई छोप्नु हो प्रिय, जुन येशू ख्रिस्टले हाम्रो निम्ति कमाउनु भएको छ प्रिय है। अब अर्को कुरा चाहिँ मैले के पाउँदै थिएँ भने चाहिँ कति कुराहरू, धेरै कुराहरू छ बोल्नुपर्ने कुराहरू। अनि अझै त्यो कोरिन्थीको पुस्तकमा चाहिँ के भन्छ भने त्यो हुन्छ नि कति दुष्ट स्वर्गदूतहरू स्वर्गमा जीवितै छन् भन्ने कुराहरू हुन्छ, होइन? शैतान त एकचोटि दियाबलस त एकचोटि हारिसक्यो र पनि मान्छे हुन्छ नि, अनि त्यो अझै जीवित छ भन्नुहुन्छ नि। तर अहिले चाहिँ हामी चाहिँ होइन अझै आक्रमणहरू किन त यदि शैतान हारिसक्यो भने, होइन? अनि यो आक्रमण अहिले पनि अझै पनि अट्याक किन त? अलि जति पनि प्यान्डामिकहरू भइरहेको छ प्रिय, यो पनि एउटा दोस्रोकै काम हो, होइन? अनि यो चाहिँ किन त भयो? अनि यसमा चाहिँ कसरी खडा हुने यदि जितिसक्नुभयो भने भन्नुहुन्छ भने अझै पनि हामीले त्यो नाउँ दिएको छ, जुन नाउँ चाहिँ स्वर्ग मुनि पृथ्वीमा चाहिँ अरू कसै कुनै कोही दिएको छैन, येशू ख्रिस्ट नाउँ दिएको छ प्रिय। अहिले पनि हामी येशू ख्रिस्टको नाउँमा चाहिँ हामी चाहिँ खडा हुन सिक्नुपर्छ प्रिय है। अनि मत्तीको तपाईँले 18:18 हेर्नुभयो भने पृथ्वीमा तिमीले जे बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ, होइन? जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ भनेको छ प्रिय है। अनि यसको मतलब चाहिँ के हो भने चाहिँ अझै पनि हामीमाथि आउने त्यो अट्याकलाई चाहिँ येशू ख्रिस्टको नाउँमा चाहिँ हामीले बाँध्न सक्छौँ, त्यो अधिकार हामीलाई दिएको छ प्रिय है। अनि अझै पनि फिलिपीको तपाईँ 2 अब तपाईँ 9-10 हेर्नुभयो भने चाहिँ हरेक घोडाहरू चाहिँ उहाँको नाउँ अगाडि टेक्नुपर्छ, उहाँलाई नै परमेश्वर भनेर प्रशंसा गर्नुपर्छ भनेर चाहिँ जुन अधिकार परमेश्वरले येशूलाई दिनुभएको छ र त्यो अधिकार आज तपाईँ र हामीलाई पनि दिएको छ येशू ख्रिस्टमा प्रिय है। अनि आज म तपाईँहरूलाई त्यही उत्साह दिन चाहन्छु प्रिय। अनि हरेक क्रिस्चियनहरू लडाइँमा छ है। अनि त्यो लडाइँमा अनि आज प्रिय आज आक्रामक हात हतियार अथवा अफेन्सिभ हात हतियार धारणा गरेर तपाईँहरू नलड्नुहोस्, तर रक्षात्मक हात हतियार अथवा डिफेन्सिभ वारफेयरहरू धारण गरेर चाहिँ लड्नुहोस् प्रिय। अनि तपाईँ र हामीहरू जहाँ छौँ प्रभु अनि येशू ख्रिस्टमा खडा हुन सिक्नुहोस्। अनि येशू ख्रिस्टमा खडा हुन सिक्नु नै आज येशू ख्रिस्टले हाम्रो निम्ति विजय दिइसक्नु भएको छ भन्ने कुरामा चाहिँ थाहा गर्नु हो अथवा के कुरामा चाहिँ भरोसा गर्नु हो प्रिय है। परमेश्वरलाई महिमा भएको होस्। अनि आज म तपाईँको बिचमा केही कुराहरू बोल्न सकेँ। म विश्वास गर्छु परमेश्वरले तपाईँहरूको जीवनमा केही नयाँ कुराहरू राखिदिनु भएको छ। अनि परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।